अब हामी हिजो आएर चाहिँ मार्फामा बसेका थियौँ। अब यहाँबाट चाहिँ तातो पानी हुँदै बागलुङ कालिका हुँदै गलेश्वर सबै दर्शन गरेर पोखरामा गएर बस्छौँ होला आज। यो मार्फा बजार हो। यहाँ फर्किने अनि यहाँ चिया खान चाहिँ रोकेको, तर बादल लागिरहेछ, अलिअलि पानी पनि परिरहेछ यो ठाउँमा। हेरौँ अब दिउँसो के हुने हो। यहाँबाट चाहिँ देखेको चाहिँ दृश्य हो यो, पुरै हुस्सु लागिरहेछ। तल चाहिँ काली गण्डकी सुसाइराखेको छ। चाहिँ मुक्तिनाथ जाने सडक नबनाउँदाखेरि पारिपट्टि जुन गोरेटो थियो त्यही गोरेटो हुँदै चाहिँ भक्तजनहरू मुक्तिनाथ दर्शन गर्न जानुहुन्थ्यो पहिला। अब अहिले चाहिँ खासै त्यस्तो छैन, अलिअलि गाउँहरू मात्रै छ। हो, अनि तल चाहिँ काली गण्डकी सुसाइराखेको छ। राम्रो। पर चाहिँ बाटो पनि देखिरहेछ। माथि ठुलो एकदमै बादल धुम्मिरहेछ, हिउँ पर्ने हो कि यता माथि माथि चाहिँ डाँडामा कालो, निकै कालो कालो बादल छ। पहिरो पनि गएको रहेछ। ओहो, निकै झर्ना। ए सायद यहाँबाट देखेको चाहिँ त्यो पारीको रूप्से झर्ना हुनुपर्छ। हो, रूप्से झर्ना देखिराखेको छ यहाँबाट, यो ठाउँबाट। त्यो झर्नाको पानी चाहिँ यहाँ माथि दुईटा पहाडको बिचको खोजबाट चाहिँ आएको रहेछ। हामी तातो पानी नुहाउनलाई चाहिँ ओर्ल्यौँ यहाँ। हो, यो तातो पानी नुहाउने निकै भिड छ बिहान बिहानै पनि। हो, बिस्तारै नुहाउने। यहाँ आज चाहिँ बिहानै भए पनि निकै भिडभाड छ सबैजनाको। यहाँ एकदम यसरी नुहाउनेहरूको भिडभाड छ। ओ तातोमा मजासँग नुहाइरहनु भएको छ। ठाउँ हो यो सबैजनाको। यो चाहिँ नुहाउने ठाउँ हो। यहाँ यो चाहिँ नुहाउने, यहाँ पहिला यो ठाउँमा पहिला चाहिँ पानी थियो, तातो पानी, अहिले यहाँ रहेनछ। अहिले चाहिँ तातो पानी यहाँ मात्रै रहेछ, यसमा मात्रै। यो यहाँ नुहाउनलाई आइरहेका छन्। ए ल, हो, ए थुप्रो फोटो चाहिँ। ए ल, तातो छैन धेरै? धेरै तातो छैन? तातो छैन? ए बस्नु। ए कति जय जय भन्नु।
बिस्तारै एकैचोटि नसिर्नु है, बिस्तारै बिस्तारै पहिला सुरुबाट सिर्नु। एकछिन त्यहाँ बस्नु, आधा नभन्नु।
अब एकछिन त्यहीँ बस्नु, एकछिन बिस्तारै बिस्तारै, एकैचोटि नजानु, अनि पछि जानु सकिन्छ। यहाँ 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 मुख धोएर जानुपर्छ। ल जानु, बिस्तारै बस्नु। खिच्ने हो र? लौ न खिचिदिनु पर्यो नि, लौ न खिचेको हुन्छ नि त। यहाँ नि खिचेको छ। अलिअलि गरेर बस्नु अनि पोल्दैन क्या। अब डुब्नु न बिस्तारै।
हामी गलेश्वर महादेव मन्दिर आइपुग्यौँ।
दर्शन भिनाजु।
ओ यो गलेश्वर महादेव यहाँ माथिसम्म हेर्नुहोस्। अहिले अलिअलि पानी परिरहेछ यहाँ। मन्दिर यो गलेश्वर महादेव हो, यहाँ एउटै ढुङ्गाबाट चाहिँ बनेको हो, ठुलो। यहाँ छन् हो ढुङ्गामा हो, 16 रोपनीमा चाहिँ भएको हो मन्दिर यही हो। महादेव मन्दिरभित्र भगवान् सबैजनाले दर्शन गर्नु। यो बत्ती बाल्ने ठाउँ, धुप बाल्ने ठाउँ। हो। ल म खिचिदिन्छु है, यता हेर्नु। ठुलो चाहिँ ढुङ्गाहरू छ तर अलिक चिप्लिँदो रहेछ यता। यहाँ एकदमै चिप्लो छ हिँड्नलाई, धेरै नै चिप्लो छ, अलि होसियार गरेर हिँड्नुपर्ने छ यहाँ। ओ यता यहाँ अर्को मन्दिर पनि छ। हो यहीँ एकदमै यस्तो खालको छ, चट्टानै चट्टानको। ओहो एकदम अलौकिक छ, अलौकिक। त्यहाँ पर परसम्म पनि छ यही चट्टान चट्टान हो। यहाँ पर पर पनि त्यही छ। होम गर्ने ठाउँ हो यो। उहाँहरूको परिवारले चाहिँ गरिरहनु भएको छ। यो गलेश्वर मन्दिर पर परसम्मको दृश्य, यो भगवानको मन्दिर। ल तपाईँ बस्नु बस्नु बस्नु। महादेव। यता चाहिँ यहाँ खाना बनाउने ठाउँ यो, खाना बनाउने ठाउँ हो। ओ यहाँ धमाधम खाना पाक्दैछ भित्र। ओ यहाँ टेस्ट गर्न थालिसक्नु भएको छ हो। यो शालिग्राम चाहिँ सङ्ग्रहालय हो, हामी त्यो हेर्नलाई जान लागिरहेछौँ। निकै राम्रो मन्दिर बनिरहेछ यहाँ। आहा ल यहाँ त एकदम आउनै पर्ने ठाउँ हो। ओहो निकै राम्रो ठाउँ छ, निकै राम्रो ठाउँ छ। यहाँ धमाधम निर्माण पनि हुँदैछ। यो टिकट काट्ने ठाउँ हो यहाँ। यो चाहिँ शालिग्राम सङ्ग्रहालय हो यो। ओहो निकै हो, ल हेर्नै पर्छ यो ठाउँ त।
अनि यो 100 रुपियाँ लागि नआएर हुन्छ त, यस्तो ठाउँ मिस गरिन्छ त।
ओहो यहाँ एकदमै गुफा जस्तो रहेछ, कस्तो राम्रो ठाउँ रहेछ यहाँ। यो त आउनै पर्ने ठाउँ रहेछ, एकदमै आउनै पर्ने ठाउँ हो। साह्रै राम्रो ठाउँ रहेछ, साह्रै राम्रो ठाउँ। यही हो यहाँ शालिग्राम सङ्ग्रहालय चाहिँ यसो भित्र। आहा, साह्रै राम्रो ठाउँ रहेछ यो शालिग्राम।
नारायण नारायण लक्ष्मी नारायण नारायण श्रीमन
हेरौँ सबैजनाले, एकदम राम्रो ठाउँ रहेछ यो।
श्रीमन नारायण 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 लक्ष्मी नारायण नारायण
हो, साह्रै राम्रो ठाउँ रहेछ यो। हेरौँ।
नारायण लक्ष्मी नारायण।
हो, शालिग्रामका विभिन्न यो सङ्ग्रहालय हो यो। आहा, यहाँ कति धेरै छ ल। धेरै राम्रो, धेरै धेरै राम्रो छ यो, धेरै राम्रो। ओहो, सङ्ग्रहालय ल। तपाईँहरू पनि यता आउँदै हुनुहुन्छ भनेदेखि हेरेर मात्रै जानु होला। एकदम राम्रो ठाउँ छ।
ए म
शिलाहरू, मोती विभिन्न प्रकारको रहेछ।
समुद्री धादिङबाट, धादिङको रहेछ यो। यो अभि
ग्रिन क्वार्ट्जहरू ऊहरू रहेछ।
शालिग्राम।
हो, अनि यहाँ भित्र चाहिँ यस्तो खालको चाहिँ ऊहरू रहेछ, मूर्तिहरू राखेको यहाँ। हो, यो चाहिँ हेर्नै पर्ने ठाउँ छ। हो, यो हेरौँ। आहा, निकै राम्रो ठाउँ रहेछ। हो, यहाँ त कहाँ कहाँ आएको जस्तो ठाउँ रहेछ। ए, अझै यहाँ गुफाहरू छ, भित्रभित्र गुफा छ। खोइ कहाँ कहाँ अझ अर्को ठाउँ पनि छ। ओहो, खोइ यो के गरे हो यो? निकै राम्रो ठाउँ रहेछ। मन्दिर, यो नयाँ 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 मन्दिरहरू, मन्दिर। आहा,
नाचेर टिटो बनाएको यहाँ अब।
ए हो, यहाँ यस्तो मन्दिर बनिरहेछ, धमाधम निर्माण कार्य हुँदैछ यहाँ। साह्रै राम्रो ठाउँ रहेछ यो। यस्तो खालको रहेछ। जय घोडाहरू पनि रहेछ यस्तो। यो शालिग्राम सङ्ग्रहालयबाट चाहिँ देखेको दृश्य। हामी पञ्चकोट जाँदैछौँ।
पञ्चकोट जाँदैछौँ, बागलुङ पञ्चकोट।
हो, बागलुङको पञ्चकोट। सिँढी सिँढी चाहिँ उक्लिने बाटो छ यहाँ माथि जानलाई। हो, मासतिर उक्लिरहेको छ, मासतिर उक्लिरहेको। हो हो, यस्तो सिँढीहरू पनि छ। तल चाहिँ ढलानको थियो, यहाँबाट चाहिँ यहाँ अन्तिम अन्तिम यस्तो यहाँ मन्दिर छ यो यस्तो।
धेरै राम्रो छ। यहाँ धेरै राम्रो छ यहाँ ठाउँ। हो, यहाँ माथि अलि चिसो चिसो आउँदो रहेछ। अनि पारी चाहिँ हिमालहरू छ। ओहो, यहाँबाट त धेरै हिमालहरू देखिँदो रहेछ। हिमालमा माथि हिउँहरू परिरहेछ। जान लाग्यो यहाँबाट पनि। ओहो, धेरै ठाडै रहेछ है यहाँ त झन्। ग्रुपका साथीहरू अझ फोटो खिच्दै हेर्दै हुनुहुन्छ। निकै रमणीय राम्रो देखिरहेछ है। हो, यहाँ धेरै राम्रो ठाउँ। ओहो, अझ यहाँ त धेरै अर्कै खालको रहेछ है ठाउँ त। ओ खो खो खो, त्यहाँ उतापट्टि त यस्तो बिल्डिङहरू पनि बनाएको रहेछ। ए, यहाँ त हनुमानको मूर्ति अनि ठुलो ठुलो घन्टा यस्तो खालको चाहिँ रहेछ। माथि कलश, त्यहाँ माथि कलश पनि रहेछ। यहाँ त्यो पिङ खेल्ने पनि रहेछ, पिङ खेल्ने घन्टा अनि ठुलो हनुमानको मूर्ति। त निकै चुचुरो रहेछ, चिसो चिसो एकदम निकै चिसो हावा चल्दो रहेछ। देखेको तल तल तलपट्टिका गाउँहरू घरहरू हुन् यिनीहरू। तल देखेका घरहरू एकदमै गाह्रो गाह्रो गरिकन चाहिँ हिँडिरहनु भएको छ उहाँहरू। हो ल, आमामा ल आइराख्नु भएको छ है उहाँ उकालो चढी चढिकन। हो
हनुमानजीले जय श्री राम।
हो
जय बजरंग
हो हो, यो बाटोभन्दा तलतिरको चाहिँ मन्दिरतिर जाँदैछौँ हामी। हो, यता चाहिँ यस्तो छ यहाँ, यतातिर माथि निकै राम्रो छ। हो, यो खालको छ, यसरी छ।
ल आऊ तल्लोमा जाउँ।
जाऊ, तपाईँ पनि खिच्ने हो यहाँ।
यो चाहिँ गणेशको मन्दिर हो यो। यो यता हो, यहाँ चाहिँ गरुडको ऊ छ।
लक्ष्मी गुरुले उहाँ त्यहाँभित्र बसेर तपस्या गरेर नि पछि बनाउनु भएको अरे यहाँ।
हो, झोलुङ्गे पुल, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल। एकदम लामो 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 झोलुङ्गे पुल। यो 567 मिटर चाहिँ लामो रहेछ लम्बाइ यसको।
सिमथाल डाँडा तित्रे।
यो निकै लामो पुल हो यो। हो, लामो पुल हो।
यो लामो भएर नि त्यो पिरमा लचक्क छ नि त होइन।
हो, लामो पुल।
आमा जाने कि नजाने?
नदी हो यो, हिँडिरहेछ। हो, यो नेपालको लामो पुल हो। पर्वत जिल्ला र चाहिँ यो बागलुङ जिल्लालाई चाहिँ जोड्छ यो पुलले। उहाँहरू चाहिँ पुलको बिचतिर गएर चाहिँ फर्केर आउनुभयो। ए ल, निकै थकाइ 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 लागेर आउनु भएको छ।
पारी पर्वत, यसले पर्वत जिल्ला, पारी पर्वत वारी बागलुङ।
हो, हामी बागलुङ कालिका मन्दिर आइपुग्यौँ अनि दर्शन गर्न जान लागिरहेछौँ। हो, यो चाहिँ बागलुङ कालिका जाने बाटो यही हो। यहाँ पुरै जङ्गलको बिचमा चाहिँ मन्दिर छ। यहाँ यस्तो पनि लेखेको छ। यहाँ फलामको गेटहरू पनि छ। हो, यस्तो छ। यहाँ स्नान, गङ्गाजलले स्नान गर्ने गृह पनि रहेछ। यहाँ यस्तो यस्तो उहरू छ लेखेको। अलिअलि तप तप धारोहरू पनि पानी चुहिया छ यहाँबाट। यहाँ नुहाउने गङ्गाजलले स्नान गर्ने पनि छ। हनुमानको मूर्ति। यहाँबाट चाहिँ अलिक पर मन्दिर, बागलुङ कालिका मन्दिर चाहिँ देखिसक्यो अगाडि।
हामी यताबाट आउँछ, हाम्रो बनाइदिएको
मन्दिर देखिसक्यो। उहाँहरू भक्तजनहरू चाहिँ दर्शन गरेर फर्किनु भएको। यस्तो यस्तो छ यहाँ, निकै रमाइलो छ, राम्रो देखिन्छ। यो एरियामा यस्तो छ। मन्दिरको वरिपरि जुत्ता चप्पल घन्टा सबै यस्तो छ। यस्तो निकै राम्रो छ मन्दिर। जङ्गलको बिचमा एकदम आनन्दको बसिरहँ जस्तो छ। अहिले त धेरै भिड छैन, दिउँसोको समय भएर होला। हो, दर्शन गरौँ।
पहिला दर्शन गरौँ न।
अहिले त लाइन नै धेरै छैन, सबै घुमेर चाहिँ घुमाउँ पहिला।
कस्तो छेरेको छ फुल आएको, कस्तो डर आएको, के भएको रे, किन डर आएको भने फुल त?
हो, यहाँ मन्दिरलाई घुमेर चाहिँ दर्शन गरौँ सबैले। यहाँ हो सबै। ए हुन्छ, जहाँ चढाइ चढाउनु। हो, यहाँ दर्शन गर्ने ढोका चाहिँ यही हो। ओहो, उहाँहरूले यहाँ यसरी बत्ती बालिरहनु भएको छ। त्यसरी
जय बागलुङ कालिका।
उहाँहरू चाहिँ एकदम गरिरहनु भएको छ। आगो के अरे बत्ती सेकिरहनु भएको छ।
यो चाहिँ ढाड दुख्या हो, ढाड दुख्या चाहिँ बिसु हुने चाहिँ रोग भन्ने छ यहाँ। के हो यो, हो कि हुन्छ कि हुँदैन थाहा छैन छन चाहिँ। यही होटलमा हुन्छ। मार्फाबाट हिँडेको विभिन्न ठाउँमा दर्शन गर्दै यहीँ बस्ने हो आज। आज चाहिँ खाना यहाँ तयार हुँदैछ। के खाएको हो त्यस्तो ए ल धमाधम बाँकी रहेछ।
खुर्सानी खाएको।
अहिले चाहिँ खाने बेला भएको छ हाम्रो। खाना पाकिसक्यो, खाना खानालाई पुरा तयारी भइरहेछ। र।
सबै निकाल्नु न सुँगेर।
यो मायाको घर कता पर्यो मैले माया
भनिसक्यो होइन है, होइन के?
ए यो मायाको
मैले माया लगाउने
घटियामा
यो मायाले लागेन के र यो मायाको घर भर्खर।
त्यो भाइ निकाल्छन् के भएको? के भएको?